अहिले चाहिँ हामी यहाँ चर्चित वरिष्ठ सङ्गीत रचनाकार बुद्ध बिर लामाको एकल अनाथ बालबालिकाको सहयोगार्थ कार्यक्रममा दाजुभाइ एकदम जम्का भेट्छ। हामी अब कार्यक्रम स्थलभित्र छिर्न आँटेको छौँ है त।
ल ओके।
दाइ ओके। हामी अहिले कार्यक्रममा फाइनली कार्यक्रमभित्र आइसकेको छौँ। बबाल छ कार्यक्रम, एकदम विरोध राम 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 ठिक बबाल छ, बस्ने ठाउँ पनि छैन।
धेरै ज्ञानोदय विद्यार्थीहरूबाट नृत्य निर्देशक हुनुहुन्छ राजु गुरुङ।
अरे हो बुद्ध बिर दाईको कार्यक्रम।
त्यस पछाडि
सम्मानपत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै अर्को व्यक्तित्व हुनुहुन्छ कर्मठ शिक्षासेवी एवं सहजकर्ता नवाङ टी शेर्पाज्यू। यहाँले ड्याफोडिल पब्लिक स्कुल कपनमा यातायात, छात्रावास र खेलकुद व्यवस्थापन गरेर अतुलनीय योगदान पुर्याइरहनु भएको छ। यहाँलाई सम्मान पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
ग्रहण गर्नुभएकोमा हार्दिक बधाई छ। श्री पुष्पलाल श्रेष्ठज्यू, पाटन ढोका ललितपुरका उहाँले 65 वर्ष माथिका उमेर समूहमा बङ्गलादेशको ढाकामा 10,000 मिटर दौड, भारतको कुचबिहारमा 5,000 मिटर दौडमा स्वर्ण पदक जित्नु भएको छ। नुवाकोटमा जन्मनु भएकी उहाँले विद्युत प्राधिकरण कुलेश्वर वितरण केन्द्रमा कार्यरत रहेर पनि सन् 2004 वरिष्ठ गायक तथा सङ्गीतकार श्री भुवन सुप्तिहाङ राईज्यू, उदयपुर बसाहामा जन्मिनु भएका उहाँ निरन्तर रूपमा सङ्गीत सिर्जना र गीत गायनमा सक्रिय हुनुहुन्छ। यस्तो भएको छ मायालु, यस्तो भएको छ उहाँको चर्चित गीत हो। उहाँको प्रतिनिधि नेपाली भाषी भुटानी गायिका श्री ललिता र म गीत, सङ्गीत र चलचित्र क्षेत्रको सम्मानका लागि त्यो क्षेत्रका महानुभावहरूको नाम लिने अनुमति चाहन्छु। सबैको लागि एकमुष्ट ताली बजाइदिउँ न। अहिले चाहिँ कुद्नुहुन्न है, अहिले चाहिँ बिस्तारै आउनुहुन्छ। म फुटी शेर्पा, पावनी तामाङ, दिल्ली प्रसाद चापागाई, भीम लामा र दावा छिरिङ लेप्चालाई मञ्चमा आउन हार्दिक अनुरोध गर्दछु। मैले लिएका शुभ नामहरू फुटी शेर्पा,
प्रतिभा याक्थुम्बा, डली गुरुङ प्रतिभा याक्थुम्बाज्यूलाई मञ्चमा बोलाउन चाहन्छु। उहाँलाई सम्मान ग्रहण गर्नका लागि आउन अनुरोध गर्दछु। अब अघि नै भनिसकेको छ, यहाँ पहिलो भवानी खतिवडाज्यूले भन्नुभएको छ, प्रतीक ढकाल जो यही नै अहिले भर्खरसम्म उद्घोषण गर्दै हुनुहुन्थ्यो, प्रतीक ढकालज्यू हिमालबारे उहाँको किताब प्रशस्त छन्, बजारमा प्रशस्त छन् र उहाँ पटक पटक पुरस्कृत पनि भइसक्नु भएको छ। राष्ट्रिय धावक पदक भित्र धावकको रूपमा परिचित हुनुहुन्छ। हामी सबैले चिन्छौँ, उहाँको नाम लिँदैन राष्ट्र नतमस्तक हुनुपर्ने, तर राष्ट्रले उनलाई चिनेन। त्यही भएर मैले चाहिँ उहाँलाई ससम्मान उहाँलाई यहाँनिर डोर्याएर ल्याएको हुँ र उहाँ आज निकै गाह्रो सहित आउँदै हुनुहुन्छ र उहाँको सम्मानमा सबैले एकपल्ट ताली लगाइदिनु हुन समेत अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ जितबहादुर केसी, जितबहादुर केसी, जितबहादुर केसी। वैकुण्ठ मानन्धरले कीर्तिमान कायम गर्नुभन्दा अगाडि उहाँ पहिलो हुनुहुन्थ्यो। म दौडसुर गर्दा कक्षा 9मा वीरेन्द्र शील मेची अञ्चल हुँदै राष्ट्रिय स्तरको राजवीर हुँदा वैकुण्ठ मानन्धर फर्स्ट, म सेकेन्ड भएको थिएँ भने 32 सालमा नेपालगञ्जमा भएको म्याराथनमा 5000 मिटर, 10,000 मिटर र म्याराथनमा जितबहादुर केसी फर्स्ट हुनुभएको थियो। त्यतिखेरको सेकेन्ड चाहिँ मै थिएँ। हजुरहरू नमस्कार।
उहाँ फर्स्ट, म सेकेन्ड। नेपालगञ्ज टु यो सुर्खेतमा बाटो भर्खर पिच पनि भएको थिएन, ग्राभलिङ थियो, त्यो कच्ची बाटोमै दौडेर उहाँ फर्स्ट हुनुभएको थियो, म सेकेन्ड भएको थिएँ। भक्तबहादुर केसी अर्को भक्तबहादुर पनि हुनुहुन्छ अर्को। ल, आजको सम्मानको कार्यक्रम यहीँ समापन भयो। अन्तिममा मलाई के मन लाग्यो भने साह्रै विशिष्ट व्यक्तित्वहरू भएकोले गर्दा बिचमा पकेर चाहिँ एउटा फोटो लिइहाल्नु है जस्तो लाग्यो मलाई पनि। क्लिप।
उहाँको मन यस्तो प्रतिभालाई सम्मान गर्ने व्यक्ति त्यस्ता व्यक्तिहरू मात्रै हुन सक्छन् जो बाहिरको उज्यालो मात्र होइन, वास्तवमा मनभित्र उज्यालो भएको, साँच्ची नै भित्री उज्यालो भएको व्यक्तित्वले मात्रै देशलाई यसरी प्रेरित गरेको छ। हाम्रो देश अझै धेरै विकास र समृद्धितर्फ जाने यत्र पनि मन्त्रालयहरू छन्, संस्कृति मन्त्रालय छ, तर त्यो मन्त्रालयले यी कामहरू गर्न सकिरहेको छैन। तर सिङ्गो सरकारले गर्न नसकिरहेको काम आज बुद्ध बिर लामाले यसरी आयोजना गर्नुभएको छ। यसकारण बुद्ध बिर लामालाई म फेरि पनि सम्पूर्ण नेपाली जनताको तर्फबाट, यहाँहरू सबैको तर्फबाट हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। बधाई छ बुद्ध बिर लामा। तपाईँ यो देशको साँचो अर्थको गायक पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ, एउटा नयाँ प्रतिभा पनि हुनुहुन्छ र यस्तो प्रतिभाले यो देशलाई प्रतिभा जन्माउन प्रेरित पनि गरिरहेको छ। यो प्रेरणाको स्रोत सदा सदा रहिरहोस्। बुद्ध बिर लामा जिन्दाबाद। धन्यवाद।
यो हामीले गर्नुपर्ने काम बुद्धले गरिरहेका छन्। देशका मन्त्रालयले गर्नुपर्ने काम बुद्धवीरले एक्लै गरिरहेका छन्। एउटा प्रधानमन्त्रीको मुखबाट यो कुरो यसो भनेपछि उनकै कार्य, हामी कहाँ चाहिँ पूर्व, त्यसो भए यो एकाडेमीमा प्राज्ञ भएर आउने मान्छे जागिर छुटेपछि के हुन्छ त? पूर्वका प्राज्ञ।
विशिष्ट अतिथिज्यूहरूलाई नमस्कार। आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, उहाँ वरिष्ठ साहित्यकार गीतकार पनि हुनुहुन्छ। आजका विशिष्ट अतिथि ज्ञानोदय बालबाटिका स्कुल, नेपालको निजी स्कुलहरूको सबभन्दा पहिलो पाइनियर स्कुल। उहाँले स्कुल खोल्नु भएपछि एकजना विद्यार्थीलाई लिएर स्कुल खोल्नु भएपछि नेपालमा निजी क्षेत्रबाट स्कुल सुरु भयो। त्यसपछि अरू स्कुल धेरै जन्मे, अहिले देशभरि यसरी फैलिएको छ। र अर्को विशिष्ट अतिथि हुनुहुन्छ दक्षिण एसियाली कीर्तिमानी धावक, तर पनि मैले म्याराथनमा पछ्याउँदा पछ्याउँदै गरेर दोस्रो स्थान हासिल गरेको थिएँ। अनि अर्को विशिष्ट अतिथि हुनुहुन्छ बज्जिका भाषा, तराईमा एउटा भाषा छ, त्यसको भाव शिरोमणि रामचन्द्र कुशवाहा। उहाँ सबैलाई प्रणाम गर्दै यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सबैजनाले उहाँलाई प्रणाम गर्नुभएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सम्बोधन गर्न चाहन्छु, यहाँहरूको उपस्थितिलाई धन्यवाद दिन चाहन्छु। यहाँहरू सधैँ नै माया गरेर हलमा आटी नाटी गरेर आइदिनुहुन्छ, बस्नुभएको छ, माथि समेत बस्नुभएको छ। यो मायालाई म सधैँ नै सम्झिरहनेछु, मैले बिर्सिने छैन। र यस कार्यक्रम यसरी मैले जुन काम गरिराखेको छु त्यो कार्यक्रमले निरन्तरता पाओस् भन्नकै खातिर प्रत्येक वर्ष मैले गरिरहेको छु। एक वर्ष दमकमा, अमेरिका, बेलायतमा पनि भएँ। यसको श्रेय पनि मेरो घर परिवारदेखि लिएर मलाई घचघच्याउने सम्ममा जान्छ। मलाई सधैँ यस कार्यक्रमको लागि घचघच्याउने वहीँ ज्ञानोदय बालबाटिका स्कुलको दिदी हुनुहुन्छ। भाइ तपाईँको कार्यक्रम कहिले? खै दिदी मलाई त गाह्रो होला जस्तो छ, यो हलको भाडा नै दिनभरिको 2,10,000, आधा दिन गर्नु भने 1,65,000, यस्तो हिम्मतमा हारेर हुन्छ, गर्नुपर्छ, त्यस्तो तलमाथि पऱ्यो भने हामी छौँ भन्नुहुन्छ। त्यस्तै दिदीलाईको उसमा ताली जाओस् होला, तर अब नाम लिएर सम्भव छैन।
अघि पूर्व प्रधानमन्त्रीज्यूले भनिहाल्नुभयो यस प्रकारको कार्यक्रम सरकारले गर्नुपर्ने भनेर, र यो कार्यक्रमले निरन्तरता पाउँदै जानेछ। अर्को एउटा म्याराथन, एउटा गीत लेखनको म्याराथन, एउटा समाजसेवाको म्याराथन र रियल म्याराथन र सबैलाई प्रेरणा दिने कामको म्याराथन मेरो निरन्तरता रहने छ भन्दै मेरो कार्यक्रमको उस लागि यहाँ जतिजना उपस्थिति हुनुभएको छ उहाँहरू सबैलाई मुरीको मुरी धन्यवाद दिन चाहन्छु। र अर्को कुरो, यहाँ मलाई पटक पटक हाम्रो फेसबुक लाइभ गर्ने बहिनीले पनि भन्नुभयो तपाईँसँग बोल्नु न भनेर। फेसबुकमा मैले बोलेर सम्भव हुँदैन त मैले बोलेको त अब देखिराख्नु होला, संसारभरिका नेपाली भाषीहरूले अहिले फेसबुक लाइभ हेरिराख्नु भएको छ, मेरोबाट पनि गइराखेको छ, अरूले सेयर गरिराखेको छ। ती सम्पूर्ण संसारभरिबाट फेसबुक लाइभ हेरिरहनु भएका सम्पूर्ण महानुभावज्यूहरू, दर्शक श्रोताहरूज्यूलाई पनि नमन गर्दै यहाँहरूको सपनालाई साकार पार्दै यहाँहरूले जुन विश्वास म माथि लिनुभएको छ त्यो विश्वासलाई टेकेर म अगाडि बढ्ने छु भन्ने एउटा कमिटमेन्ट, प्रतिबद्धता व्यक्त गर्दै आगामी फेरि कार्यक्रममा भेट्ने बाचा गर्दै आगामी कार्यक्रमहरूको पनि यहाँहरूको शुभकामना र शुभेच्छा र सहयोग रहनेछ भन्ने अपेक्षा गर्दै मेरो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल। यो जय नेपाल, जय नेपाल भन्दा पनि यहाँहरूले सम्झिनु होला, नेपाली काङ्ग्रेसको रहेछ क्या भनेर होइन, यो नेपाली प्रहरीमा जागिर खाएको रहेछ कि क्या हो होइन, तर यो मेरो देशको लागि जय नेपाल हो। यसकारण सबैले एकपल्ट देशको लागि ताली बजाइदिनु होला। जय नेपाल, जय नेपाल, जय नेपाल।
Shri Buddhabir Lama helpless children home चोभारका नानीहरूको संरक्षणार्थ। पहिले प्राकृतिक विपत्ति परेको बेला फेसबुकमा एउटा फोटो भाइरल भएको थियो। एउटा दुखेलाई एक कोसो केरा दिइँदै थियो र त्यो केरा समाउने चाहिँ 7 जना थिए। यो त्यस्तो सहयोग होइन। जुटाउनुहुन्छ सहयोग र बाँड्नुहुन्छ सहाराविहीन बालबच्चाहरूलाई। यी नेपालको भविष्य, यी भोलिका के के हुन् कसैलाई पनि थाहा छैन। त्यही भएर अमेरिकामा बच्चा बोकेको स्कुलको पहेँलो बसलाई जितेर कुनै पनि गाडी जान पाइँदैन। हामी कहाँ सबैलाई चेतनाको आलोकमा बोलौँ नानीहरूको यो गीत। ए बसन्ता घिमिरे कीर्तिमानी धावक अघि छुट्नु भएको छ, उहाँको छोरा आउनु भएको छ। पिन ड्रप साइलेन्ट भयो र सबैलाई लाग्यो होला हामी मान्यबिन्दु पर्वको बेला नाम्चे बजारतिर पुगेका छौँ र हाम्रो अगाडि स्याब्रुहरू प्रस्तुत भइरहेका छन्। ज्ञानोदय बालबाटिका स्कुल खोकना ललितपुरका विद्यार्थीहरूबाट नृत्य निर्देशक हुनुहुन्छ राजु गुरुङ। त्यस
आजको बुद्ध दाईको कार्यक्रम एकदम भव्य र सभ्य भइरहेको देख्न सकिन्छ।
पछाडि झरनाको लागि रसन्त मूलका कलाकारहरूबाट नेपाली भाषी भुटानी
इन्जोय लिइराख्नु भएको छ हाम्रो कला प्रेमी कमल दाईले पनि। प्रज्ञा प्रतिष्ठान भवनमा ओ जानेर दर्शकहरूको आक्रोश चलिरहेको छ। ट्याक्कै लाइन गएर अहिले यो काठमाडौँको प्रज्ञा प्रतिष्ठान भवन कलामा के भएछ कमलादीमा भइरहेको बुद्ध एकल साँझ 14 एकल साँझमा कुन्ती मोक्तानले प्रस्तुति दिने क्रममा लाइन गइरहेको अवस्था र दर्शकहरू एकदम आक्रोश आयो।
हिँड्नुभयो क्या?
नमस्ते सबै हजुरहरूमा।
कलाकारले स्टेज छोडेर भाग्छन् र कहीँ।
धेरै धेरै यत्रो यो भिडभाड छ, यहाँहरू सबैलाई एक पुष्ट नमस्कार गर्न चाहेँ। पूर्व प्रधानमन्त्री हाम्रो अभिभावक झलनाथ खनालज्यू, वरिष्ठ गीतकार बुद्धवीर लामा दाई भाउजू, सबैलाई मैले नमस्कार गर्न खोजेँ। अघि कुन्ती दिदीले भन्दै हुनुहुन्थ्यो हाम्रो बुद्धवीर लामा दाईको यो कार्यक्रममा चाहिँ यति धेरै किन क्राउड है, जहिले पनि 14औँ यो हाम्रो यो एकल साँझ दाईको हुँदाखेरि भिडभाड जहिले पनि यस्तै छ। एउटा जोरदार ताली हाम्रो बुद्ध बिर लामा दाईको लागि, विशेष गरी यस्तै भिडभाड भइरहोस्, आजीवन भइरहेकोस्। अब मैले त के भन्ने, मेरो जीवनको पहिलो गीत थाहा छ। यो गीत हाम्रो आदरणीय दाबा लामा दाई पनि हुनुहुन्छ होला। अस्ति रेडियो नेपालमा म यसको डेट हेर्न।
देउता देवालयमा हुन्छ, हामी कलाकारको देउता प्रेक्षालयमा हुन्छ। त्यता धेरै देउता, यता म एउटा। मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नुपर्छ, ढोगिसकेपछि देउताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ। आदरणीय दर्शकवृन्द, मलाई वरिष्ठ गीतकार, राष्ट्रसेवक, समाजसेवी आदरणीय बुद्ध बिर लामाज्यूले आफ्नो साङ्गीतिक एकल कार्यक्रममा बोलाएर यहाँहरू समक्ष प्रत्यक्ष हुने अवसर दिनुभएकोमा आयोजक, प्रायोजक र
पचाइदिनु भयो।
हेलो गाइस, finally आज हाम्रो कार्यक्रम समापन भएको छ।
बुद्ध बिर लामाजीले यहाँ लेखेर दिएको अन्तिम वाक्य पढ्छु। उद्घोषकज्यूबाट समापन भएको घोषणा लेख्नु भएको छ।
ओके ओके, अन्तिम समयसम्म यस्तो
यो कार्यक्रममा छुटेको रहेछ दिदी इन्दिरा याक्थुम्बाज्यू, वैकुण्ठ मानन्धरज्यू र रामचन्द्र।
गाइस, कार्यक्रम पछि चाहिँ एकदम कलाकार साथीहरू सबै यस्तो अवस्थामा छ। अहिले चाहिँ कार्यक्रम सकिएर बाहिर सानो सानो कलाकार भाइ बहिनीहरूलाई खाजा खुवाउने संयोजकहरू खाजा खुवाइरहेको छ। आज चाहिँ यो हाम्रो नाम कहाँ आदरणीय मित्रहरू, आजको कार्यक्रम एकदम सभ्य र भव्य। फर्स्ट टाइम हल भरिएर पनि मान्छे उभिएर बाहिर बसिरहेको अवस्थामा आज बुद्ध विद्याको कार्यक्रम एकदम बब्बाल हुन गयो। हामी दाजुभाइ पनि अब घरतिर लाग्दैछौँ। आजको भिडियो कस्तो लाग्यो लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। हामी अहिले यहाँ अहिले चाहिँ हामी मेरो पछाडि हेर्न सक्छौँ नेपाल प्रज्ञा प्रतिष्ठान एकाडेमीमा छौँ हामी। यो बाहिरको ऊ। ल गाइस, भिडियोहरू कस्तो लाग्यो इन्जोय गर्नु होला। धन्यवाद। पूर्व प्रधानमन्त्री झलनाथ खनाल प्रमुख अतिथि आज यस कार्यक्रमबाट बिदाई हुँदैछ।